आदिवासी जनजाति उत्थान राष्टिय प्रतिष्ठानको 22औं सञ्चालक परिषद बैठकले परिषदको आर्थिक वर्ष 2079-80 को 6 करोड 34 लाखको वार्षिक बजेट तथा कार्यक्रम पारित गरेको छ। सञ्चालक परिषदको अध्यक्ष प्रधानमन्त्री र सहअध्यक्ष संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहने कानुनी व्यवस्था भए पनि परिषदको बैठकमा अध्यक्ष र सहअध्यक्षको अनुपस्थितिका कारण उपाध्यक्ष गोकुल घरती मगरको अध्यक्षतामा बैठक बसेको थियो। बैठकको उद्घाटन सत्रमा नै प्रतिष्ठानका उपाध्यक्ष घरती मगरले प्रतिष्ठानको क्रियाकलाप र नेपाल सरकारले प्रतिष्ठानलाई दिँदै आएको अनुदानका बारे जानकारी दिनुभएको थियो।
जति बेला स्थापना भयो, यो ऐन जारी भयो, यो ऐन जारी हुँदाखेरि वास्तवमा आदिवासी जनजातिका सेक्टरमा चाहे शिक्षाका सन्दर्भमा होस्, चाहे सामाजिक विकासका सन्दर्भमा होस्, चाहे सांस्कृतिक विकासका सन्दर्भमा होस्, चाहे भाषिक संरक्षणका सन्दर्भमा होस्, त्यसका सन्दर्भमा एउटा मन्त्रालय सोसरको अधिकार प्रयोग गर्ने गरी नै वास्तवमा यो आदिवासी जनजाति उत्थान राष्टिय प्रतिष्ठान स्थापना भएको देखिन्छ। र मैले यो कुरा तपाईहरुको बीचमा राखिरहेको बेला के कुरालाई जोड्न चाहन्छु भन्दाखेरि, जस्तो चाहिँ प्रतिष्ठान ऐनमा आदिवासी जनजाति आयोगको किन स्थापना गर्नु पर्यो भन्ने सन्दर्भमा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि, नेपालका आदिवासी जनजातिहरूको समग्र विकास, समग्र विकास भनेको सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास, भाषिक विकास लगायतका क्षेत्रमा नीति निर्माण गर्ने, अध्ययन गर्ने, नीति निर्माण गर्ने अनि कार्यान्वयन गर्ने भन्ने बित्तिकै यसले के कुरा पुष्टि गर्छ भन्दाखेरि वास्तवमा एउटा सेल्फ गभर्निङ तपाईँको चाहिँ इन्स्टिच्युट हो र यसले वास्तवमा नेपालका आदिवासी जनजातिहरूको भाषिक सांस्कृतिक उत्थानका सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूलाई विभिन्न क्षेत्रमा एउटा इम्पावरमेन्ट अथवा सशक्तिकरण गर्नको निम्ति मन्त्रालय वा सोसरको भूमिका खेल्ने गरी यो आदिवासी जनजाति उत्थान राष्टिय प्रतिष्ठानको स्थापना भएको देखिन्छ र सुरुका वर्षहरूमा वास्तवमा प्रतिष्ठानले त्यो ढङ्गले काम गरेको देखिन्छ।
उद्घाटन सत्रमा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बोल्नुहुँदै आदिवासी जनजाति आयोग र जनजाति प्रतिष्ठानको भूमिका कार्यक्षेत्र फरक भएको हुँदा यी दुवै संस्था आवश्यक रहेको धारणा राख्नुभएको थियो।
आदिवासी जनजातिहरूको लामो आन्दोलन, सङ्घर्ष र विचार मन्थनबाट आदिवासी जनजाति आयोगको स्थापना भएको 1.5 वर्ष पुग्दैछ। यो धेरै आदिवासी जनजाति समुदायहरूलाई थाहा पनि छैन के हो आयोग भन्ने, कसरी बन्यो भन्ने विषयमा। त्यसकारणले यहाँहरू सबैले आदिवासी जनजाति आयोग पनि बनेको छ भनेर सम्बन्धित समुदाय र सम्बन्धितमा पुर्याइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यो के हो भने म 1.5 वर्ष अगाडि आदिवासी जनजाति आयोगको अध्यक्ष हुँदा आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुभएकोमा बधाई भनेर चाहिँ धेरैले पोस्ट गर्नुभएको थियो। त्यो के लाग्यो भने म आफै पहिले आदिवासी जनजाति महासङ्घको महासचिव थिएँ, अब अहिले चाहिँ दाइ अध्यक्ष भएछ भन्ने होला कसैको, त्यो हो। त्यस कारण के हो भने नितान्त आदिवासी जनजाति आयोग मैले एक सेन्टेन्समा के भन्न चाहन्छु भने आदिवासी जनजातिहरूको अधिकार सुरक्षित गर्नको लागि यस्तो खालको एउटा संस्था चाहियो जसलाई चाहिँ सरकारले चाहेको बेलामा राख्ने, नचाहेको बेला फ्याँकिदिने, त्यस्तो नहोस् भनेर लामो तपाईँको चाहिँ आन्दोलन र बौद्धिक बहस पश्चात संविधान सभामा पनि त्यो प्रवेश पायो। त्यस कारण त्यो के हुन्छ भन्दाखेरि आदिवासी त्यो आयोग संवैधानिक आयोग हुनुपर्छ त्यो भन्ने उठेर त्यस पश्चात चाहिँ तपाईँको भएको। र आदिवासी जनजाति आयोग र अघि प्रतिष्ठानको थारू आयोगको एकदम केही ओभरल्यापिङ भयो कि कार्यक्रमहरू दोहोरियो कि भन्ने यहाँहरूले चाहिँ केही संशयहरू पनि राख्नु भएको छ। त्यसमा मैले छोटकरीमा के भन्न चाहन्छु भने हामीले आयोग र प्रतिष्ठान के हो, आयोग भनेको के हो, प्रतिष्ठान भनेको के हो, यो दुईटा कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। त्यो बुझिएन भने फेरि ओभरल्यापिङ हो।
सोही कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णु चौधरीले वर्तमान समयमा समुदाय स्तरमा भाषा संरक्षण, संस्कार संस्कृति संरक्षण र पहिचानको संरक्षणमा चुनौती बढ्दै गएको बताउनुहुँदै समय अनुरूप कार्यक्रमहरू गर्न आवश्यक रहेको बताउनुभयो।
पहिचानलाई बचाएर त्यो सहितको हाम्रो समृद्धि हामी चाहिराखेका छौँ। अब यो विषयलाई अगाडि बढाउनको लागि हामीले के के गतिविधिहरू गर्नुपर्छ त भन्ने कुराबाट नै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। पहिचान बचाउनलाई के के गर्ने, पहिचानका हाम्रा विषयहरू के हुन्, भाषा, संस्कृति, कला, परम्परा, इतिहास, हाम्रा ऐतिहासिक सांस्कृतिक सम्पदाहरू, ज्ञान सिप प्रविधिका कुराहरू छन्।
यी विषयहरूलाई हामीले कसरी संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्ने चुनौती हामीसँग छ। अब यतातिर प्रवेश गर्दाखेरि वास्तवमा हामी यतातिर ध्यान दिने हो भने यो विषयमा कार्यक्रम सञ्चालन नगरिकन हामी संरक्षण गर्न सक्दैनौँ। र कार्यक्रम कुनै पनि उसमा जाँदाखेरि यसको अहिले वास्तवमा एउटा चुनौती भइराखेको छ। पहिचान संरक्षणको हिसाबबाट यसलाई बचाइराख्नको लागि हामीले अब जिम्मेवारी कति लिने, हाम्रो समुदायले त्यो हिसाबबाट कसरी बुझ्ने, यो विषयमा पनि हामीले एउटा शिक्षा लिन जरुरी छ जस्तो लाग्छ मलाई।
यसैगरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे शेर्पाले नेपालमा बसोबास गर्ने 1.5 करोड आदिवासी जनजातिका लागि सरकारले दिने 6 करोड बजेटले पुग्छ भनी प्रश्न गर्दै जनजातिको क्षेत्रमा कार्य गर्न सरकारी निकायको बजेट बढाउन पहल गर्नुपर्ने बताउनुभयो।
सरकारको हात्तीको जस्तो दुईटा दाँत छन्, एउटा देखाउने एउटा चपाउने। हामी जनजातिहरूको लागि यत्रो चाहिँ 35.36% जनजाति छ, हामी 6 करोड बजेटमा अल्बलाइरहेको छौँ। एउटा यता प्रतिष्ठान खडा गरिदिएको छ, एउटा उतातिर आयोग खडा गरिदिएको छ। आयोग भन्छ हामीलाई अधिकारै छैन, हामी त बजेटै छैन, खाजा खाने पैसा मात्रै छ भन्छन्। परिषद भन्छ 6 करोड छ, 6 करोडमा के हुन्छ यहाँ आजकल? हुनेवाला केही छैन। यी कुराहरू चाहिँ जनजाति महासङ्घलाई तपाईँहरूले दबाब दिनु पर्यो, जनजाति महासङ्घलाई थाहा दिनु पर्यो। बजेट भन्नु जानुभन्दा अगाडि यति मान्छे हामी चाहिँ अर्थ मन्त्रालय भनेको प्रभाव पर्छ नि त, त्यो जानकारी तपाईँलाई दिनु पर्यो नि त। हामीलाई आयोगलाई बजेट बढाउनु पर्यो, प्रतिष्ठानमा बजेट बढाउनु पर्यो। हिजो चाहिँ हाम्रो जनजातिहरूले पाउने आएको कतिपय जनजातिको सङ्गठनहरू अझ पनि ज्वालामा छन्। हिजो चाहिँ सालमा 1 लाख रुपियाँ पायो भने अलिअलि दुई चारवटा एउटा दराज त राखेर चाहिँ आफ्नो कार्यक्रम चलाएको थियो। आज त्यो पनि नभएर चाहिँ त्यो पनि कटौती गरेर 6 करोड बजेटमा सीमित भएको छ। त्यसकारण अब यसपालिको बजेट त गयो गयो, अर्को सालको बजेटमा भन्नुहोस् हामी कति मान्छे गएर तपाईँहरूलाई बजेट थप्ने काम हामी गर्छौँ, तपाईँहरूले काम गर्नु पर्यो। आज जनजाति महासङ्घ स्थापना भएको 31 वर्ष भयो, प्रतिष्ठान 21 वर्ष भयो, जनजाति महासङ्घ 31 वर्ष भयो। जनजाति आयोग कति वर्ष भयो आएको अध्यक्ष? 1.5 वर्ष। 1.5 वर्ष भएको छ, 5-6 करोड उहाँले पनि बेला बेलामा खाजा खुवाएर हामीले यसो बोलाएको छ। त्यसकारण आज यो जुन हलमा बसेर हामी सिद्धार्थ कटेजको हलमा बसेर यो जनजातिहरूको कार्यक्रम, प्रतिष्ठानको कार्यक्रम गरिरहेछौँ। यस्तै यत्रो चाहिँ जनजातिको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ भवनमा बसेर चाहिँ यो चाहिँ कार्यक्रम गर्नु भने कति राम्रो हुन्थ्यो होला। हिजो 31 वर्षको साथीहरूले नगरेको होइन, हिजो चाहिँ 31 वर्ष चाहिँ जुन कार्यक्रममा बस्नुभएको साथीहरूले नगरेको होइन, विभिन्न आन्दोलन अरू खट्नुभयो, उहाँहरूले पनि गर्नुभयो। त्यसमा पनि म दस्तावेज बनाउँदैछु, औँला उठाउने काम गर्दैछु। आज यो मात्र होइन, जनजातिको नाममा लुटेर खाने मान्छे धेरै छन्। हिजो मात्र मैले प्रतिष्ठानमा चिठी लेखेको छ, को को चाहिँ जनजातिको नाममा काम गर्दैछ यहाँ एनजिओ आइएनजिओहरू।
प्रतिष्ठानको सञ्चालक परिषदको बैठकमा प्रधानमन्त्री र सहअध्यक्ष संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको अनुपस्थितिका सम्बन्धमा टिप्पणी गर्दै नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले सरकारले आदिवासी जनजातिलाई उपेक्षा गरेको आरोप लगाउनु भएको थियो।
आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानले गर्नुपर्ने काम कर्तव्यमा आज करिब करिब 6 करोडको पेरिफेरीमा चाहिँ यो बजेट यो निकायले पाउँदै गर्दाखेरि नेपालको 1.5 करोड आदिवासी जनजातिको वृद्धि विकास हुन सक्दैन, नेपालका 1.5 करोड आदिवासी जनजातिको उत्थान हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले सङ्घीय सरकारले प्रदेश सरकारलाई देखाइरहेको परिस्थिति छ भने प्रदेश सरकारले स्थानीय सरकारलाई अथवा स्थानीय निकायलाई देखाइरहेको अवस्था आदिवासी जनजातिहरूको भाषा, संस्कृति र आदिवासी जनजातिको पहिचानको संरक्षण, प्रवर्धन र यो क्षेत्रमा विकासको लागि भनेर त्यो निकायलाई देखाउँदै गर्दाखेरि हाम्रा आदिवासी अभियन्ताहरू चाहिँ सङ्घीय सरकार धाउने, प्रदेश सरकार धाउने र चाहिँ स्थानीय पालिका धाउँदा धाउँदै आफ्नो अभियान नै कतै शिथिल हुन पुगेको छ कि भन्ने कुरामा पनि हामीले आज समीक्षा गर्नुपर्ने परिस्थिति बनेको छ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु, हामी आदिवासी आन्दोलनमा होमिँदै गर्दाखेरि हाम्रो मात्रै एउटा मात्रै पार्टी छ, त्यो भनेको आदिवासी जनजाति पार्टी हो। यो पार्टीलाई हामीले आत्मसात गऱ्यौँ भने आदिवासी जनजातिको वृद्धि र विकास हामीले सहजै निकास दिन सक्छौँ। होइन भने मेरो पार्टी, मेरो विचार, मेरो चाहिँ म सम्बन्ध लाइनले गर्दाखेरि मैले चाहिँ मेरो वृद्धि विकास हुन्छ, मेरो मात्रै चाहिँ कल्याण उन्नति प्रगति हुन्छ भन्ने किसिमले हामीले सोच, योजना र कार्यनीति अथवा आफ्ना लक्ष्यहरू चाहिँ बनाउन लाग्यौँ भने चाहिँ आदिवासी जनजाति चाहिँ फेरि पनि आदिवासी जनजातिको वृद्धि विकास हुन सक्दैन। त्यस कारणले विशेष गरी यो तिनवटा आदिवासी जनजातिको निकायमा गठन भएको संस्थाहरूको बिचमा त्यो खालको जेनरल अन्डरस्ट्यान्डिङ हुन जरुरी छ, त्यो खालको आवश्यक त्यो खालको समन्वय हुन जरुरी छ। र यहाँ नेपाल आदिवासी जनजाति महासङ्घ लगायत हामी एकल जातीय संस्थामा आबद्ध भएका हामी सबै अभियन्ताहरू चाहिँ हामी हैसियतमा होस्ते गरेर चाहिँ हाम्रो बिचमा मात्र एउटा पार्टी छ, त्यो पार्टी भनेको नेपाल आदिवासी जनजाति भन्ने पार्टी छ। त्यो पार्टीमा हामी समाहित भएर त्यसलाई चाहिँ सिरोपर गरेर चाहिँ यो अभियानलाई, आदिवासी जनजातिको पहिचानलाई, आदिवासी जनजातिको अधिकारलाई, आदिवासी जनजातिको अस्तित्वलाई, आदिवासी जनजातिको सभ्यतालाई यसको संरक्षण र प्रवर्धन गर्ने अभियानमा तपाईँ हामी सबै चाहिँ विभाजित भएर होइन, एकताबद्ध भएर लाग्ने छौँ।
उद्घाटन सत्रमा नेपाल तामाङ घेदुङका सह अध्यक्ष कुमार घिसिङले आदिवासी जनजाति उत्थान राष्टिय प्रतिष्ठानको कार्य मूल्याङ्कन गर्ने बेला आएको बताउनुभयो।
आदिवासी जनजातिहरूको उत्थान र प्रगति समृद्धिमा के के भयो, कति उपलब्धि भयो, कति हुन बाँकी छ भन्ने कुरामा चाहिँ हामीले नजिकबाट धेरै हेऱ्यौँ। तामाङ घेदुङले हेरिरहेका थियौँ पहिला, अहिले पनि हेर्दैछौँ। हामी आदिवासीहरूको उत्थानको निम्ति भनेर नेपाल सरकारले नै यो प्रतिष्ठानलाई स्थापना गरियो, जहाँ हामी आदिवासीहरूको आवाज मुद्दालाई सम्बोधन हुने गरी। तर आदिवासीहरूको उत्थानको निम्ति नाम अनुसार अहिले काम भएको छ कि छैन, अब हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ।
कार्यक्रममा नेपाल आदिवासी जनजाति चलचित्र महासंघ अध्यक्ष अमृत सुनवार लगायतले बोल्नु भएको थियो।